स्याङ्जाको फेदुखोला गाउँपालिका वडा नम्बर 1 साल्मेडाँडामा वीर गोर्खालीहरूको स्मृतिमा निर्माणाधीन गोर्खा स्मारक स्थलमा अवलोकन भ्रमण गरेको छ। सन् 1814 को नेपाल अङ्ग्रेज युद्धदेखि विश्वमा विभिन्न देशका युद्धभूमिहरूमा मारिएका 60,000 भन्दा बढी वीर गोर्खालीहरूले वीरगति प्राप्त गरेको स्मृतिमा सो पार्क निर्माण गरिएको हो। युद्धकालमा वीरगति प्राप्त गरेका सम्पूर्ण वीर नेपालीहरूको योगदान तथा अन्तिम संस्कार कुनै पनि तहबाट भएको थिएन। उक्त वीर वेदनालाई मनन गर्दै सम्पूर्ण गोर्खा आर्मीहरूको जमातले गोर्खा स्मारक ट्रस्ट नामक संस्था स्थापना गरी वीर गोर्खालीहरूको एकै ठाउँमा अन्तिम संस्कार गराउने योजना अगाडि बढाएको हो। उक्त योजनाको पहिलो चरणमा समाधि निर्माण कार्य हाल अन्तिम चरणमा पुगिसकेको छ। उक्त स्थानमा समाधि लगायतका विभिन्न योजनाहरू संस्थाले अपनाएको छ। जुन योजना अन्तर्गत गोर्खा समाधि सहित गोर्खा म्युजियम, गोर्खा टावर, जातीय नमुना घर र छुकछुक रेल गरी 5 खण्डमा विभाजन गरिएको छ, जुन पर्यटकहरूका लागि आवश्यक केन्द्रबिन्दु बन्नेछ। समितिका अध्यक्ष जङ्गबहादुर गुरुङ, महासचिव चन्द्रबहादुर गुरुङ लगायतका सदस्यहरूद्वारा निर्माणाधीनका सम्पूर्ण जानकारी उपस्थित अतिथिहरूलाई गराएको थियो। हाल निर्माण अन्तिम चरणमा रहेको गोर्खा समाधिका लागि गोर्खा हेरिटेज बेलायतको पहलमा सङ्कलित 26 करोड रुपियाँ भन्दा बढी बजेट खर्च भइसकेको गोर्खा स्मारक ट्रस्टले जनाएको छ। यसको शिलान्यास 2070 सालमा भएको हो। त्यसयता 4 वर्षसम्म गोर्खा भूपहरूको प्रयासमा सङ्कलित 20 करोड रुपियाँ भौतिक संरचना निर्माणमा खर्च गरिएको थियो। आर्थिक वर्ष 2074-75 मा सहरी विकास मन्त्रालयले 5 करोड रुपियाँ विनियोजित गर्यो। गजेन्द्र निर्माण कन्स्ट्रक्सन प्रणालीले निर्माण थालेकोमा सोको काम सम्पन्न भएको छ। यस्तै सो डाँडामा अति आवश्यक खानेपानी लिफ्टिङ गरी लगिएको छ। साल्मेडाँडा पँधेरोको मुहानबाट पानी तान्न 93 लाख रुपियाँ खर्च भएको छ। त्यसमध्ये सङ्घीय सरकारले 26 लाख, प्रदेश सरकारले 35 लाख र बाँकी गोर्खा भूपहरूले सङ्कलन गरेका थिए। तत्कालीन पर्यटन मन्त्री विकास लम्सालले खानेपानी योजनाको उद्घाटन गरेका थिए। त्यहाँ गोर्खा स्मारक ट्रस्टको कार्यालय भवन निर्माणका लागि अनुमानित लागत 1 करोड 14 लाख रहेकोमा प्रदेश सरकारले 20 लाख दिएको छ। भवन निर्माण अधुरो छ। संरचना पुरा गर्न झन्डै 1 करोड आवश्यक पर्ने गोर्खा स्मारक ट्रस्टका सहसचिव जङ्गबहादुर गुरुङ बताउँछन्। दिवंगत गोर्खालीहरूको स्मृतिमा गोर्खा भूपू सङ्गठन गेसोका संस्थापक अध्यक्ष पदमबहादुर गुरुङको पहलमा 2070 सालमा साल्मेडाँडामा संयुक्त रूपमा कार्यक्रिया भएको थियो। गोर्खा भर्तीमा समावेश भएका 21 नेपालका जातिहरूको मोक्षको लागि आफ्नो रीतिरिवाज अनुसार सामूहिक कार्यक्रिया भएको हो। साथै त्यसै दिन हास्य कलाकार महजोरी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले गोर्खा स्मारकको शिलान्यास गरेका थिए। गेसोले नै गोर्खा स्मारक ट्रस्ट खोलेको हो, जसको 2076 सालमा पदमबहादुर नै नेतृत्वमा थिए। हाल यसको नेतृत्वको जिम्मा डब्लुटिओ जङ्गबहादुर गुरुङलाई सुम्पिएको छ। उनले प्रदेशको गौरवमा रहेको हुँदा गण्डकी सरकारले समेत यसको अपनत्व लिनुपर्ने बताए। कुल 30 रोपनी क्षेत्रफलमा फैलिएको यो ठाउँमा गोर्खा समाधिका लागि आवश्यक संरचना अन्तिम चरणमा पुगेका छन्, जसमा समाधि स्थलसहित भिजिटिङ अफिस, अन्तर्राष्ट्रिय स्तरको टोयलेट, एम्फिथिएटर, पानीको फोहोरका लागि आवश्यक संरचना निर्माण गरिएको छ। तिनीहरूको फिनिसिङ हुन बाँकी रहेको प्राविधिक सल्लाहकार इन्जिनियर किसान सिंह गुरुङले बताए। गोर्खा स्मारक ट्रस्टको कार्यालयको लागि आवश्यक बजेट पाएमा अर्को वर्षसम्म सञ्चालन हुन सक्ने अनुमान रहेको ट्रस्टका सचिव डाक्टर चन्द्रबहादुर गुरुङले जानकारी दिए। समाधिपछि अर्को फेजका विभिन्न संरचनाहरू निर्माण हुँदै जाने उनको भनाइरहेको छ। प्राविधिक त्रुटिले गर्दा समयमा सम्पन्न हुन सकेन। विगतको त्रुटिहरूलाई औँल्याउँदै पारदर्शिताको आधारमा अगाडि बढिरहेको छ। ट्रस्टको योजना अनुसार सम्पन्न गर्नका लागि सम्पूर्ण नेपालीहरू समक्ष आर्थिक, भौतिक, नैतिक रूपमा सहयोगका लागि अध्यक्ष गुरुङले अनुरोध गरेको छ। अवलोकन कार्यक्रममा उपस्थित प्रदेश मन्त्रालयका सचिवहरूद्वारा हुन सक्ने आर्थिक, भौतिक, नैतिक सहयोगको आश्वासन दिएका छन्। गण्डकी प्रदेश पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रमुख सचिव डाक्टर दामोदर रेग्मीले स्याङजा जिल्लालाई पर्यटकहरूको आकर्षक गन्तव्य बन्न सक्नेमा जोड दिएको छ। स्याङजामा पनि पर्यटकहरूको आकर्षक केन्द्र बन्ने भूभागहरू धेरै रहेकोले सबै मिली भोलिका दिनमा पर्यटन प्रवर्धन गरी पर्यटन वृद्धिमा थप टेवा पुग्ने रेग्मीले बताए। अवलोकन भ्रमणमा गण्डकी विश्वविद्यालयका कुलपति प्राज्ञिक डाक्टर गणेशमान गुरुङ, प्रदेश प्रमुख सचिव डाक्टर दामोदर रेग्मी, मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सचिव इन्दु घिमिरे, अर्थ मन्त्रालय सचिव रमेश कुमार केसी, भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय सचिव शबनम शिवकोटी अर्याल, वन वातावरण तथा भूसंरक्षण मन्त्रालयका सचिव डाक्टर महेश्वर ढकाल, मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय कानुन सचिव बलसागर गिरी लगायतको उपस्थिति रहेको थियो। उनीहरूले यो गण्डकी प्रदेशकै गौरव रहेको उल्लेख गर्दै निर्माण पूरा गर्न आफूहरूले मन्त्रालयबाट आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पोखराबाट नजिकै रहेकोले यो क्षेत्र भोलिका दिनमा पर्यटकीय गन्तव्य बन्ने उनीहरूको भनाइ छ। अन्तमा आयोजकद्वारा भ्रमणमा उपस्थित सम्पूर्णलाई आयरपानी सामुदायिक होमस्टेमा खानाको व्यवस्था गरिएको।
खोज्दैछु। मामा, तपाईँको यो ठाउँको बारेमा चाहिँ केही कुरा बताइदिनुहोस् न हामीलाई।
यो ठाउँको नाम चाहिँ साल्मेडाँडा हो। यो रामकोट र कुडुले, लामीसारा, चारगरे, साँधी यो गाउँको बिचमा यो पर्छ। र यो हामीले 2068 सालमा गोर्खा स्मारक ट्रस्ट भन्ने एउटा संस्था स्थापना गरेर त्यसबाट काम गर्न थालेको हो। यो चाहिँ 1814 र 16 को ब्रिटिस इन्डियाको साथमा जुन गोर्खालीहरूले युद्ध गर्नु पर्यो, त्यस बेलादेखि जति पनि 1815देखिबाट 1947 इन्डिया इन्डिपेन्डेन्टसम्म 131 वर्षसम्म इन्डियन साम्राज्य, ब्रिटिस साम्राज्यको रूपमा जुन इन्डिया रहेको थियो, 131 वर्ष हामीले त्यहाँ जीवन बलिदान गऱ्यौँ गोर्खाको नाउँबाट नेपाली युवाहरूले। त्यसको र त्यस पछाडिको युद्धहरूमा अहिलेसम्मको तिनीहरूको यो पवित्र स्थल हो, च्यानडाँडा हो। र कैयौँ मान्छेहरू लडाइँमा मरे, हराए, मिसिङ भए र उनीहरूको चाहिँ नेपालमा खबर गर्दाखेरि पनि थाहा भएन, उनीहरूको काजक्रिया पनि भएन। त्यसले गर्दाखेरि यो चाहिँ पवित्र ठाउँ हामीले बनाउन लागेका हौँ। र यो पवित्र ठाउँमा पहिला गोर्खाहरूको पैसाले मात्रै बनाइराखेको थियो र पछि आएर अहिले आएर 2016 इस्वीसम्म 2016बाट हामीले नेपाल सरकारबाट पनि सहयोग लियौँ र अहिले नेपाल सरकार, गोर्खा भोपुहरू र सङ्घ संस्थाहरूबाट दिएको चन्दाबाट हामीले यो काम गरिरहेका छौँ। अहिले जे जति यो निर्माणको काम भइरहेको छ, यसमा डाक्टर गणेशमानज्यू जुन पहिलाको सांसद हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपाल सरकारबाट 5 करोडको विनियोजन गरिदिनु भयो। खानेपानीको लागि चाहिँ 80 लाख विनियोजन गरिदिनु भयो। त्यही रकमबाट हामीले खानेपानी पनि यहाँ छ र यो सबै निर्माणहरू अहिले भइरहेको छ। यो कन्स्ट्रक्सन कम्पनी, यो जुन गजेन्द्र कन्स्ट्रक्सन कम्पनी जुन छ, गजेन्द्र प्रकाश मल्ल, उहाँले लिएको यो ठेक्का हो। उहाँ अस्ति भर्खरै लगभग 6-7 महिना अगाडि बित्नुभयो। उहाँको छोरो अहिले सांसद हुनुहुन्छ, उहाँको नाम चाहिँ के मल्ल पनि हुनुहुन्छ। र अहिले उहाँको छोराहरूले यो काम चाहिँ अधुरो रहेको 5 करोडभित्रको काम चाहिँ धमाधम गर्दै हुनुहुन्छ। यस्तै गरेर हामीले अफिस घर पनि बनाउन लागिरहेको छौँ। अफिस घर उतापट्टि छ, त्यो म अलिखेरमा तपाईँहरूलाई देखाउँछु।
हुन्छ मामा, धन्यवाद तपाईँलाई चाहिँ।
र यो चाहिँ यो च्यान भनेको यो ब्रिटिस आर्मीमा अथवा इन्डियन आर्मीमा बसेर लडाइँमा मरेकोहरूको मात्र होइन, यो 1814 र 16को बिचमा नेपालको एकीकरणमा जुन गोर्खालीहरूको सेना, पृथ्वीनारायण शाहको सेनाहरू जुन मारियो, त्यसको समेत पनि यो च्यान हो। धन्यवाद।
हुन्छ, धन्यवाद मामा।
वरिपरि के अरे एकदम मजाको हिमाल देख्छ। त्यो टावरबाट चाहिँ हिमाल हेर्ने अनि रेस्टुरेन्ट खाने, त्यो छ रेस्टुरेन्ट बनाउने। अनि पाँचमा चाहिँ नि यो मतिखा डाँडामा कता कता चाहिँ नि सानो चाहिँ नि टमटम रेल घुमाउने भन्ने यो पाँचवटा योजना मध्ये अहिले यो चाहिँ नि स्मारिका हामीले फिनिसिङ गर्नु गइरहेको छ। र चाहिँ नि हाम्रो माननीय सांसद गणेशज्यूले 5 करोड के अरे उहाँ सहरी विकास मन्त्रालयबाट चाहिँ नि उहाँले मगाइदिएर अनि 3 करोड 50 लाख समथिङमा चाहिँ नि टेन्डर भएर त्यो टेन्डरले अनि तपाईँको स्याङ्जाको गजेन्द्र मल्लको टिमले उहाँले बनाउनु सुरु गरेको हो। र यो चाहिँ नि बहुवर्षीय योजना हो। यो चाहिँ नि अब योलाई नै 3-4 करोड लाग्यो भने यो त उँधोको त कति हो कति हो। त्यसले गर्दाखेरि यो त अरब अरब खरब खरबको योजना छ। त्यसले गर्दाखेरि यो हामीले चाहिँ यो स्टेप बाई स्टेप बनाउँदै जान्छु। बनाउँदै जाँदाखेरि चाहिँ नि अब कहाँसम्म पुग्छ हाम्रो साहस। अब म त अहिले 2 वर्षको हो के अरे मेरो पदावधि, अब मेरो पछि फेरि अर्को आउनुहुन्छ अनि त्यसको बाद चाहिँ नि अर्को आउनुहुन्छ। उहाँले चाहिँ नि योलाई चाहिँ नि जसरी हुन्छ यो हाम्रो 1 देखि चाहिँ नि 5 सम्मको चाहिँ नि सबैलाई चाहिँ नि सायद बिस्तारै बिस्तारै सम्पन्न गर्ने। र यो स्मारिका भनेको यो चाहिँ नि हाम्रो बुबोको मात्रै होइन, तपाईँ स्याङ्जाको मात्र पनि होइन, यो सबै नेपाल सरकारको, हाम्रो नेपालीको। र यो स्मारिका भनेको एउटा नौलो स्मारिका बनेको छ। अहिले यसो हेर्दाखेरि तपाईँले हेर्नु, म पनि छक्क पर्छु। जता पनि यो कटपिट ढुङ्गा टाल्दाखेरि चाहिँ नि एकदमै यो मनले नसोचेको जस्तो कुराहरू भइसकेको छ होइन। त्यसले गर्दाखेरि यसरी टाल्ने भनेको त एकदमै मेहनतको कुरा छ र एकदम त्यसले गर्दाखेरि यो बत्तीहरू अरू अरू कुनै ठाउँमा हामी स्मारिकाहरू हेर्नु जान्छ यस्तो स्ट्रक्चरहरू कहीँ पनि बनाएको छैन। त्यसको साथसाथ हामीले अब यो स्मारिका यो हलभित्र एउटा गोर्खाको चाहिँ नि उहाँ युकेको चाहिँ नि डिफेन्स मिनिस्टरको अगाडि गजबको एउटा मूर्ति छ। त्यो मूर्तिको आकारमा चाहिँ हामी मूर्ति बनाउँछौँ। त्यसमा चाहिँ नि 60-70 लाख कति लाग्छ। हामी त्यो मूर्ति बनाएर चाहिँ नि त्यो राखेपछि हामीले चाहिँ नि यसलाई चाहिँ नि पेरिमिटर लगाएर त्यहाँ एउटा मूल गेट हुन्छ, त्यहाँ हामी गाडीहरू हिँड्ने ठाउँमा र यहाँनिर चाहिँ नि यहाँ टिकट काट्ने, यहाँ पर्दाखेरि अघि नै भनिहाल्यो तपाईँहरूले कुनै टिकट सिस्टम गर्छ होला, त्यसले गर्दाखेरि हामीले टिकट सिस्टम गर्छौँ। किनभने यहाँको चाहिँ नि अलिकति के अरे संरचनाहरूलाई पनि अब साफसफाइ गर्नु पर्यो, टोइलेट सफा गर्नु पर्यो, यिनीहरूलाई झार गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीले यावत कुराहरू गर्नुपर्छ। त्यो भएको हुनाले हामीले यसलाई चाहिँ नि सकेसम्म हामी एकदमै संसारको चाहिँ नि नम्बर 1 चाहिँ नि स्मारिका बनाउने हाम्रो योजना छ। त्यसले गर्दै अब सकेसम्म हामी कोसिस गरौँ। अनि नेपाल सरकारले पनि अहिले एकदम हात हालेको छ र हामीले त्यो जग्गालाई पनि हामीले हाम्रो स्वामित्वमा ल्याउनलाई हामीले प्रोसेस चलाइसकेको छ। र अब 2-4 महिनामा हामी युकेबाट, म युकेबाट आएको, मेरो श्रीमती उहाँ पछाडि छ र हामी दुईजना र डाक्टर दाई अनि पुरन्धो दाई हामीसँगै युकेबाट आएको हौँ। र हामी चाहिँ नि योलाई चाहिँ नि अलिकति सम्पन्न नभएसम्म हामी 6-7 महिना भन्छ कति हुन्छ हामी यहाँ बसेर यसलाई अलिकति अझै पनि माथि सम्पन्न गरेर हामी युकेतिर फर्कने विचार गर्दैछु भन्दै अब मेरो
अध्यक्षज्यू, अनि एउटा कुरा, यो अब चाहिँ यो संरचना कति समयमा चाहिँ सम्पन्न हुन्छ, यो अहिले बनिरहेको समाधि?
यो त यो चाहिँ त यो गजेन्द्र कन्स्ट्रक्सनले अहिले यो साउनमै सक्नुपर्ने, किनभने यो सहरी विकाससँग पहिला नै चाहिँ नि टर्म एन्ड कन्डिसन भएको हुनाले यो गरिसकेको पैसा आइसकेको उहाँहरू कामहरू चाहिँ नि अहिले सक्नुपर्छ भनेपछि यो महिना या अर्को महिनामा चाहिँ नि यो सम्पन्न हुन्छ।
हजुर
यो सम्पन्न भएपछि गजेन्द्र मल्लले चाहिँ नि उसको कम्पनीले हामी सहरी विकासलाई बुझाउँछ, सहरी विकासले चाहिँ नि हामीलाई बुझाउँछु।
हजुर
बुझाएपछि हामीले यसलाई कसरी चाहिँ यसलाई सुरक्षित गर्ने र यसलाई कसरी राम्रो चाहिँ रेखदेख गर्ने भन्ने कुरा हामीले चाहिँ सोच गरेको छौँ। र यसलाई चाहिँ पेरिमेटर लगाउँछ, पेरिमेटर लगाएर गेटहरू लगाउने र यसलाई चाहिँ नि हाम्रो कुनै सेक्युरिटी सिस्टमहरू राखेर हामी यसलाई चाहिँ नि सेक्युरिटीमा राख्छौँ।
हजुर हजुर हजुर। अध्यक्षज्यू, अनि अहिलेसम्म यो संरचना निर्माण गर्दाखेरि चाहिँ टोटल खर्च चाहिँ कति लाग्यो होला, अनुमानित केही छ?
भन्यो नि मैले अघि नै भने 8 करोड त मैले पठाएको छ ओल्डरसोटबाट,
हजुर, अहिलेसम्म खर्च कति भयो होला?
तर हाम्रो पहिलोको नेतृत्वले 9 करोड कति खर्च भयो भनेर चाहिँ उहाँले आए देखाएको छैन, गएको मात्रै देखाएछ, कहाँबाट आयो त भन्ने देखाएको छैन।
हजुर हजुर हजुर
उसले चान्चुन 9 करोड जति खर्च भयो भनेर भन्नुभयो, तर 9 करोड चाहिँ नि यो संरचना भयो भने सिर्फ बेस मात्रै थियो है, बेस मात्रसम्मको 9 करोड खर्च भयो भन्थ्यो।
हजुर हजुर।
तर त्यो चाहिँ नि त्यहाँ कुनै लेखा परीक्षा या ब्याङ्क खाता ओगरबाट केही छैन, सिर्फ मौखिक भरले उसले भन्नुभएको। तर अहिले त हामीले 2017 को जनवरीको 30 कमिटी गठन गरेर हामीले अनि ओम डेभलपमेन्टमा हाम्रो ब्याङ्क खाता छ, पोखरा फाइनेन्समा हाम्रो ब्याङ्क खाता छ, मुक्तिनाथ ब्याङ्कमा हाम्रो ब्याङ्क खाता छ। त्यसले हामीले त्यो ब्याङ्कबाट चाहिँ नि हामीले पैसा जम्मा गरेर हामीले यो काम गर्छौँ। र यो अहिलेको यो संरचना सजिनु लागेको चाहिँ नि सरकारले दिएको 5 करोड मध्ये टेन्डर हाल्दाखेरि 3 करोड 53 लाख हो कि 3 लाख समथिङ त्यस्तोमा चाहिँ नि यो भएको है। 3 करोड समथिङ 50-53 लाखमा चाहिँ नि यो अहिले यो फिनिसिङ हुनुभयो। यो यिनीहरू यो
भनेपछि अहिलेसम्म लगानी गरेको चाहिँ टोटल चाहिँ कति, अघि त कति 16-17 लाख करोड पुगिसक्यो भन्नुभएको थियो, कति छ त्यो एक्चुअली बताइदिनुहोस् न।
त्यो चाहिँ अब त्यो त मौखिक हो होइन,
हजुर हजुर
वैधानिक रूपले लेखेको अहिलेको है, अहिलेको हो।
हजुर हजुर। भनेपछि पहिलाको लेखाजोखा चाहिँ छैन, अहिले वर्तमानमा भएको चाहिँ 3.5 करोड जति चाहिँ तपाईँहरूको चाहिँ अहिले हिसाब किताबमा छ।
पहिला लेखाजोखा त्यो।
हजुर
अनि यो अहिलेको चाहिँ हाम्रो यहाँ के अरे सम्पर्क कार्यालयको लागि 20 लाख दिएकोमा 1 करोड 8 लाख समथिङ भन्दाखेरि 20 लाख आइसक्यो। अब 80-90 लाख जति चाहिँ नि आयो भनेलाई त्यो सम्पर्क कार्यालय पनि अब मोटामोटी सम्पन्न हुन्छ भन्ने विचार छ।
हुन्छ। अन्त्यमा तपाईँ यो ठाउँको लागि चाहिँ अरू ठाउँको महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
मैले त भने नि अरू ठाउँको महानुभावहरूलाई यो गोर्खा स्मारक, यो स्मारक भनेको हाम्रो मात्रै होइन, भूपू मात्रै पनि होइन, स्याङ्जाको मात्र पनि होइन, प्रदेश नम्बर 4 को मात्र पनि होइन। यो स्मारक भनेको हाम्रो नेपालकै के अरे स्मारिका हो। हाम्रो नेपाल आउने चिन्ने के हो भन्दाखेरि एउटा लुम्बिनीले चिन्छ, एउटा अन्नपूर्णले चिन्छ, एउटा अब भन्यो भने योले चिन्नुपर्छ, गोर्खा स्मारकले चिन्नुपर्छ। त्यो संसारभरिको हाम्रो भूपू गैर भूपू इष्टमित्र सबैलाई म के भन्छु भने सकेसम्म आर्थिकले सहयोग सपोर्ट दिनुहोस्, सक्दैन भने नैतिकले सपोर्ट दिनुहोस्, सक्दैन भने अब चुप लाएर बस्नुहोस् त्यहाँ होइन, विरोध चाहिँ नि नगर्नुहोस्।
हजुर हजुर
सक्छ भने आर्थिक भक्ति नैतिकले सहयोग गर्नुहोस्, सक्दैन भने चुप लाएर बस्नु, गर्ने मान्छेलाई गर्नु दिनुहोस् भन्ने मेरो एकदम अनुरोध गर्दछु।
हजुर। हुन्छ, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
ल शुभेच्छुकहरू, उहाँहरू तपाईँहरू सबैलाई हाम्रो हार्दिक अभिवादन छ। अहिले हामी गोर्खा स्मारक ट्रस्टको प्राङ्गणमा बसेर यो निर्माण जुन काम भइराखेको छ, मेरो साथमा दाहिनेतिर हुनुहुन्छ गोर्खा स्मारक ट्रस्टको उपाध्यक्ष आनबहादुर गुरुङ, उहाँले एकदम राम्रो काम गर्नुभएको छ। त्यस्तै मेरो बायाँतिर हुनुहुन्छ हाम्रो अध्यक्ष गोर्खा स्मारक ट्रस्टको जङ्गबहादुर गुरुङ। उहाँले अल्डरसोट कमिटीबाट मात्रै त्यस बेलामा पहिला यहाँ 8.5 करोडभन्दा बढी उठाउनु भएको थियो। त्यस पछाडि कृष्ण काउछा हुनुहुन्छ, जुन सुरुदेखिकै यहाँ काम गर्दाखेरि एउटा सुरुदेखिबाट राजु गुरुङलाई उहाँले काम गर्नुभएको थियो।
सुरुदेखिको।
र यो खानेपानीको यहाँ जुन खानेपानी आयो त्यो खानेपानीको चाहिँ अध्यक्ष गणेशबहादुर कामी हुनुहुन्छ। र यो संरचना जुन किसिमले आज बनिराखेको छ, यो सम्पूर्ण गोर्खा भूपुहरूलाई हामीले तपाईँहरूलाई यो भिजुअल मार्फत पठाइराखेका छौँ र तपाईँहरूको शुभेच्छा हामीलाई चाहियो। यति भन्दै हामी अहिले बिदा हुन्छौँ। धन्यवाद, नमस्ते।